नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्याहरू उजागर गर्ने र समस्याको समाधानको बाटो खोज्ने कार्यक्रम हो। आज हामी पानीमा केन्द्रित छौँ। पानीमा बढ्दो प्रदूषण र स्वच्छ खानेपानी प्राप्त गर्ने तरिका, यसै बारेमा हामी चर्चा गर्दैछौँ। आज आउँदै हुनुहुन्छ Society of Public Health Engineers नेपालका अध्यक्ष एवं खानेपानी विभागका पूर्व महानिर्देशक रामदीप शाह। आज हामीसँग हुनुहुन्छ सोफेनका अध्यक्ष एवं वातावरणविद रामदीप शाह। यहाँलाई स्वागत छ हिमालय हेल्पलाइनमा।
धन्यवाद।
हामी पहिला एउटा सामग्री हेर्छौँ, त्यसपछि कुराकानी गर्छौँ।
हजुर,
बागमती नदी प्राकृतिक सम्पदा मात्र होइन, धार्मिक, सांस्कृतिक धरोहर तथा सिङ्गो सभ्यता हो। यो सबै कुरा थाहा हुँदाहुँदै पनि हामी अज्ञानी जस्तो बनेका छौँ। यस्तो महत्त्व बोकेको नदीलाई कुरूप र फोहोरी बनाइरहेका छौँ। यो बागमतीको पवित्र उद्गम स्थल बागद्वार हो। यो उद्गम स्थलबाट सुन्दरी जलको केही पर पुग्दासम्म अञ्जुलीमा उठाएर बागमतीको पानी पिउन सकिन्छ। तर जब नदी मानव बस्तीतिर लाग्छ, मानवजन्य फोहोरका कारण नदीले आफ्नो स्वरूप बदल्न थाल्छ। ठाउँ ठाउँमा ढल मिसाइएको छ। प्लास्टिक लगायतका फोहोर निर्बाध रूपमा फालिएका छन्। हुँदाहुँदा सेफ्टी ट्याङ्कको मानव मलमूत्र समेत विसर्जन गरिएको छ। यतिले नपुगेर नदी किनाराका जग्गा समेत अतिक्रमण गरिएको छ। हाम्रो देशका नदी र राजनीति उस्तै उस्तै भएका छन्। नदी पवित्र हो, तर यसमा विभिन्न किसिमका फोहोर मिसाएर फोहोरी र प्रदूषित बनाइन्छ। त्यसैगरी राजनीति पनि आफैमा पवित्र हो, तर यसमा अनियमितता, भ्रष्टाचार, नातावाद, कृपावाद र बेइमानी जस्ता खराब तत्त्व तथा प्रवृत्ति मिसाएर घृणित र फोहोरी बनाइएको छ। त्यसैले होला राजनीतिलाई फोहोरी खेल भनिएको। बागमती सरसफाई अभियान चलेको पनि छ, तर ढल मिसाउने कार्य बन्द गरिएको छैन। जबसम्म बहुसंख्यक जनताको आस्थाको धरोहर बागमतीलाई आत्मसात गरिँदैन, तबसम्म देखावटी कार्यले केही पनि हुँदैन। पौराणिक हिसाबले पवित्र मानिएको बागमतीको पानीको वैज्ञानिक रूपमा पुष्टि हुन बाँकी छ। तर बागमती गएर मिसिने गङ्गा नदीको पवित्रता एवं शुद्धताको वैज्ञानिक पुष्टि समेत भइसकेको छ। गङ्गा नदीमा हुने ब्याक्टेरियोफाज नामक भाइरसले पानीमा उत्पन्न हुने कीटाणु एवं जीवाणु खाएर पानी सफा बनाउने काम गर्दो रहेछ। अर्कोतर्फ गङ्गामा पाइने गन्धकले पनि पानी सफाई बनाइराख्न मद्दत गर्दो रहेछ। सुन्दर जलमा त स्वच्छ पानी बगेको छ, त्यहाँबाट तल आउँदा आउँदै आउँदा आउँदै बिग्रिरहेछ होइन।
हजुर, हो हो।
अब यो चाहिँ यसलाई के भन्नुहुन्छ खास?
जल चाहिँ हामीले बागमतीमा अञ्जलीमा लिएर त्यो आफ्नो शरीर पवित्र गर्ने गर्थ्यौँ। त त्यो बागमती अहिले हाम्रो विभिन्न किसिमका चाहिँ घरबाट निस्केका फोहोर, हाम्रा विभिन्न ढल जुन सिवरेज लाइनहरू चाहिँ जडान भएका छन् त्यसलाई बिना प्रशोधनको सिधै बागमतीमा मिसाउने, त्यस्तै विभिन्न कल कारखानाबाट निस्केका जुन छन् ठोस र तरल पदार्थहरू, फोहोरहरू, त्यो सिधै चाहिँ बिना प्रशोधनको लागि मिसाइएको छ। यी विभिन्न क्रियाकलापले गर्दाखेरि हाम्रा यो पवित्र नदी अहिले प्रदूषित भएको छ र त्यसको पानी अहिले चाहिँ हामी जुन किसिमले हामी प्रयोग गर्छौँ एउटा स्पिरिचुअल भ्यालुको लागि, एउटा चाहिँ हाम्रो धार्मिक दृष्टिकोणबाट जुन हामी आफूले चाहिँ शरीरलाई पवित्र गर्ने गर्थ्यौँ, त्यसबाट अहिले मान्छेहरू वञ्चित भएका छन्।
बागमतीलाई पहिलाको जस्तै पवित्र हिसाबले बग्न दिनलाई के गर्नुपर्छ होला?
वास्तवमा मैले अघि पनि भने यो हाम्रै क्रियाकलापबाट बागमती नदी फोहोर भएछ, दूषित भएछन् र त्यहाँको पानी प्रयोग गर्न सक्ने अवस्था छैन। यस्ता खालका क्रियाकलापहरूलाई चाहिँ अब हामीले समाधान गर्नको लागि मुख्यतः हामीले तीनटा कुरामा फोकस गर्नुपर्छ। एउटा हो कि मोटिभेसन। बागमती नदीलाई हामीले सबैले एउटा देवताको रूपमा चाहिँ पूजा गर्ने गर्थ्यौँ र त्यो बागमती नदी दूषित भएका कारणले त्यो जुन छन् विभिन्न समस्याहरू अहिले जुन उपज भइरहेको छन् र त्यही रूपमा फेरि फर्काउनको लागि अलिकति हामीले सेन्टिमेन्टल चेन्जेस, मान्छेमा चाहिँ त्यो खालको फिलिङ, स्पिरिचुअल भ्यालुलाई फेरि पुनः कायम गर्नको लागि एउटा त्यो खालको चाहिँ मोटिभेसन ल्याउन जरुरी छ। दोस्रो कुरो चाहिँ अब हामी त्यसलाई सोलुसन, प्राविधिक सोलुसनहरू चाहियो। हामीले त्यसमा साइन्स टेक्नोलोजीबाट चाहिँ विभिन्न रिसर्चहरू गरेर र हाम्रो ठाउँ सुहाउँदो के कस्ता खालका प्रविधिहरूलाई अपनाएर हामी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू चाहिँ डिजाइन गर्न सक्ने अथवा फोहोरहरूलाई चाहिँ त्यसरी हामीले प्रशोधन गरेर र फोहोरबाट हामीले चाहिँ मोहर निकाल्न सक्ने, त्यसलाई चाहिँ हामीले त्यसमा न्युट्रिएन्ट भ्यालुहरू छन्, त्यसलाई हामी रियुज, रिसाइकल गरेर सफा पानी निकालेर हामी चाहिँ बागमतीमा छोड्नुपर्ने एउटा चाहिँ त्यो। त्यसमा विभिन्न किसिमका हाम्रो जस्तो अब हाम्रो विभिन्न अनुभवहरू छन् होइन, त्यसमा हाम्रो पौर कालदेखि लिएर विभिन्न खालका जुन हाम्रो त्यो सिकाइहरू छन्, अनुभवहरू छन्, त्यो कुराहरूलाई हामी प्रयोग गरेर र यसलाई चाहिँ हामी प्राविधिक सोलुसनतर्फ हामी चाहिँ निकालेर त्यसलाई गर्न हामी अगाडि बढ्न सक्छौँ। र तेस्रो कुरा हो चाहिँ हाम्रो रिसोर्सेस। रिसोर्सेस गर्नको लागि अब हाम्रो मानवीय जनशक्तिको आवश्यकता पर्छ। त्यस्तै त्यो समाधान गर्नको लागि हामी आर्थिक रूपमा चाहिँ स्रोत जुटाउनु पर्छ। त यो सबै कुरा यदि हामी गर्न सक्यौँ भने हाम्रै क्रियाकलापबाट जुन बागमती दूषित भएको छ भने यो तिनवटा उपायबाट हामीले कार्य अगाडि बढ्न सक्छौँ। र यो गर्नको लागि पनि एउटा भनौँ न एउटा साउन्ड खालको चाहिँ हाम्रो इन्स्टिट्युसन चाहिन्छ र त्यसलाई हामीले बागमती नदीलाई अहिले वास्तवमा नदीलाई के छ भने कुनै किसिमको त्यो जिम्मेवारी कुनै संस्थाले लिएको छैन। एउटा संस्थालाई चाहिँ जिम्मेवारी त्यो नदीको जिम्मेवारी कसले लिने त? त्यसमा यदि विभिन्न किसिमको क्रियाकलापहरू अघि यदि भइरहेछ, गलत किसिमको क्रियाकलाप भइरहेछ, त्यसलाई मोनिटर गर्ने, त्यसलाई अनुगमन गर्न सक्ने, त्यसलाई चाहिँ दण्ड सजाय गर्न सक्ने एउटा संस्था चाहिँ जिम्मेवार संस्था हुनुपर्छ। र त्यसको लागि एउटा चाहिँ रिभर अथोरिटीकै कन्सेप्ट नेसनल लेभलमा रिभर अथोरिटीको कन्सेप्टलाई अगाडि हामी सारेर हामी जान सक्नुपर्छ। र लोकल लेभलमा पनि त्यही किसिमको चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि पोलिसी र प्लान चाहिँ हाम्रो चाहिँ नेसनल लेभलको अथोरिटीले गर्ने भने इम्प्लिमेन्टेसन लोकल लेभलमा र त्यो पनि अधिकार सम्पन्न खालका संस्थाहरू डेभलप गरेर हामी अगाडि बढ्न सक्नुपर्छ।
जस्तो अहिले भइरहेको प्रयास सफाइ अभियान जुन चलिरहेछ नि, यो पर्याप्त छ?
बागमती नदीलाई मात्रै चाहिँ सफा गरेर हामी सम्भव छैन। बागमती नदीलाई यदि हामी सफा गर्ने भयो भने त्यसमा चाहिँ मिसिएका जति ट्रिब्युटरिजहरू छन् यो सबै ड्रेनको रूपमा अहिले चाहिँ डेभलप भएको छ। सबै यो हाम्रो शाखा नदीहरू जुन जो बागमतीमा आएर मिसिएका छन् तिनीहरू पनि पोल्युटेड छन्। त हामीले पहिले चाहिँ त्यो सम्पूर्ण शाखाहरू जुन छ, सहायक नदीहरू छन् जो बागमतीको रिभर सिस्टममा आएर जोडिएका छन्, पहिले तिनीहरूलाई पनि सफा गर्नु पर्यो। त्यहाँ पनि जनचेतना अभिवृद्धिको कार्यक्रमहरू सँगसँगै लानु पर्यो। अनि त्यसपछि मात्र र त्यसपछि त्यहाँ जोडिएका जति पनि ढलहरू छन् त्यो सबै ढललाई हामीले चाहिँ ट्याप गरेर हामीले यो प्रशोधन गरेर अनि सफा पानी हामी प्रवाह गर्यो भने मात्रै चाहिँ अहिलेको जुन प्रयास भइरहेको छ त्यसमा चाहिँ त्यो सार्थक रूपमा जान सक्छ।
स्वच्छ पानी खान पाउने त हाम्रो अधिकार हो। नदीमा पानी बगिरहेछ, हेरिन्छ, हिमालमा पनि पानी जमिरहेछ भनौँ न बरफ, तर पानीका मुहान सुकिसके। स्वच्छ पानी अब खान पाउने अधिकारबाट जनताहरूलाई प्रत्याभूति दिने के गर्नु पर्ला? खास के के गर्दा मान्छेले स्वच्छ पानी पिउन सक्छन्? अब
राज्यले सफा पानी, स्वच्छ पानी सम्पूर्ण जनतालाई दिनुपर्ने दायित्व हो। अब कुनै सर्भिस प्रोभाइडरले, जुन सेवा प्रदायकले जुन भनौँ न खानेपानी सेवा जनतालाई प्रवाह गरिरहेको छ, त्यो यदि पानी राम्रो छैन, सफा छैन, त्यो हाम्रो वाटर क्वालिटी उपयुक्त छैन भने त्यो विषयमा त्यो आवाज उठाउन सक्छ र त्यो अधिकार जुन छ, जनताले पाएको अधिकार छ, त्यो राज्यले त्यो दिलाउनको लागि या राज्यले त्यस्ता खालका चाहिँ व्यवस्था आपूर्ति गर्नको लागि आवश्यक व्यवस्था चाहिँ त्यो जुटाउनु पर्ने देखिन्छ। त्यसैले यसमा चाहिँ अलिकति जनचेतना अभिवृद्धिको कमी छ। सम्पूर्ण जनताले यो विषयमा जानकारी पनि हुनु पर्यो र यो पाएको जुन संविधानले यो प्रत्याभूति गरेको जुन एउटा अधिकार फेसिलिटी छ त्यसलाई कसरी जनताले पाउने त्यो विषयमा अलिकति यो फिल्डमा काम गर्ने साथीहरूले या यो भनौँ न यो मिडियाका साथीहरूले पनि यसमा काम गर्नुपर्नेछ। अहिले जुन सस्टेनेबल डेभलपमेन्ट गोलको पनि कुरो आएछ, नेपाल पनि यसको चाहिँ एउटा हस्ताक्षर गरेको कन्ट्री हो र त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा खास गरेर हाम्रो गोल नम्बर 6 मा यो खानेपानीको विषय, वाटर सम्बन्ध विषयको चाहिँ केही इन्डिकेटरहरू छन् र त्यसमा चाहिँ क्लिन वाटर, सफा पानी चाहिँ सम्पूर्ण नेपालीलाई उपलब्ध गराउनु पर्ने, त्यस्तै सरसफाइको उपलब्धता चाहिँ उपलब्ध गराउनु पर्ने, त्यस्तै चाहिँ हाम्रो वाटर इफिसियन्सीलाई जुन सेवा प्रदायकहरूले सेवा दिइरहेछ त्यसको इफिसियन्सीमा कसरी सुधार गर्ने, इकोसिस्टमलाई हामी कसरी सुधार गर्ने, हाम्रो यो पानीको गुणस्तरलाई चाहिँ कसरी सुधार गर्ने, यही सिलसिलामा अब यो हाम्रो वाटर क्वालिटी इम्प्रुभ गर्नमा या इकोसिस्टममा हाम्रो एक्विफरहरू छ त्यसलाई चाहिँ हामी दूषित हुन नदिनको लागि जुन अहिले बागमतीको हामी कुरा गऱ्यौँ त्यसलाई पनि अब दूषित हुन नगर्ने, हाम्रो वाटर बडिजहरूलाई दूषित हुनको बाट रोक्नको लागि हाम्रो त्यो सिवेजहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो। यो सबै कुरो चाहिँ यो हाम्रो दिगो विकासको लक्ष्यमा ले तोकेको छ र नेपालले पनि अब त्यो एउटा सिग्नेटरी कन्ट्री भएको नाताले त्यो अहिले हामी क्रमिक रूपमा त्यो लक्ष्यहरू कसरी पुरा गर्न सक्छौँ त्यो विषयमा एउटा चाहिँ आफ्नो स्थानीय लेभलमा एउटा इन्डिकेटरहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने जस्तो लाग्छ।
यस्तो मूलहरू सुकिरहेको बेलामा अरू वैकल्पिक स्वच्छ खानेपानीको वैकल्पिक केही उपाय होला नि?
निश्चित रूपमा छ। अब यो अहिले जुन मूलहरू सुकिरहेछ यो हाम्रो यो जलवायु परिवर्तनको प्रभावले गर्दाखेरि विभिन्न हाम्रो अतिवृष्टि र चाहिँ जुन अहिले हाम्रो भइरहेको छ टेम्परेचर हाम्रो बढिरहेछ र त्यसले चाहिँ रेनफलको प्याटर्न नै हाम्रो चेन्ज भइरहेछ र त्यसले गर्दाखेरि के देखिएछ भने अब समयमा पानी नपर्ने, अब कहिले बढी पानी परिदिने र चाहिँ बाढी पहिरो आउने र त्यो गरेर होल चाहिँ हाम्रो यो खानेपानी र सरसफाइको क्षेत्रमा त्यसलाई पनि नकारात्मक असर, यसबाट हामी वञ्चित छैनौँ। र त्यो कुराको लागि वास्तवमा यो जुन दिन प्रतिदिन त्यसपछि हाम्रो खानेपानीका मुहानहरू पनि कतिको सुकिरहेको छ, त्यसले गर्दाखेरि हामी पहिले जुन खानेपानीको संरचनाहरू निर्माण गरियो त्यसबाट प्रभावित भइरहेको छ। जनताले खानेपानी चाहिँ पर्याप्त मात्रामा पाउन सकेको छैन त्यो उसबाट योजनाहरूबाट। र तराईमा पनि हेर्नुभयो भने वाटर टेबल एकदम क्रमिक रूपमा त्यो घटिरहेको छ। अब पहिले चापाकलमाबाट पानी आउँथ्यो भने अहिले चाहिँ अब तराईमा पनि चापाकलबाट पानी आउन छोड्यो र त्यसलाई डिबोरिङ गर्नुपर्ने आवश्यकता सिर्जना भएको छ। यसलाई हामीले के गर्नु पर्यो भने यसबाट चाहिँ हामी बच्नको लागि यसलाई केही हाम्रो एड्याप्टिभ मेजर्सहरू, अब अहिले हामी योजना ठुला ठुला योजना पहिले हामीले सानो मूलहरूबाट चाहिँ लिने गर्थ्यौँ भने अब अहिले हाम्रो चाहिँ सर्फेस वाटर ठुला नदीहरू छन् त्यहाँबाट पम्पिङ पानी पम्प गरेर रिजर्भायरमा कलेक्सन गरेर एउटा त्यो सिस्टमबाट हामीले योजनाहरू निर्माण गर्नु पर्यो। अर्को हामी चाहिँ ठुला ठुला रिजर्भायरहरू बनाएर रेन वाटर कलेक्सन या हाम्रो के भन्छ क्याचमेन्ट एरियाबाट चाहिँ पानीहरू चाहिँ रिजर्भायरमा जम्मा गरेर र ग्राउन्ड वाटर रिचार्ज समेत गरेर अनि त्यस्ता खालका योजनाहरू चाहिँ डेभलप गर्नु पर्यो। अर्को चाहिँ हाम्रो इन्टिग्रेटेड वाटर रिसोर्सेस म्यानेजमेन्टको अवधारणा अपनाएर हामी एउटा ठुला ठुला ड्याम बनाएर रिजर्भायर कन्स्ट्रक्सन गरेर त्यहीँबाट बिजुली पनि निकाल्ने, इरिगेसनको लागि पनि हामी पानी युज गर्ने, त्यहाँको खानेपानीको लागि पनि हामी पानी प्रयोग गर्ने, यस्ता खालका चाहिँ योजनाहरू हामी अगाडि सार्नुपर्छ। र रेन वाटर वास्तवमा अहिले जुन बागमती पनि कुरा गर्नुभयो, बागमतीमै पनि अब हामी जमिनको मुनिको पानी चाहिँ हामी सबै युज गरिरहेछौँ, खोलाको पानी पनि हामी युज गरिरहेछौँ। तर जमिन मुनि जुन छ नि पानी हामी पुनर्भरण रिचार्ज गर्ने हामी गरेको छैनौँ। त्यसैले त्यो हामी रिचार्जको कन्सेप्ट अहिले हामी बनाउनुपर्छ र अहिले स्थानीय सरकारहरूले वास्तवमा आफ्नो आफ्नो जुन रेगुलेसन र आफ्नो जुन नियम कानुन स्थानीय सरकारले जुन डेभलप गरिरहेको छ, निर्माण गरिरहेको छ, त्यो बेलामा रिचार्ज कन्सेप्ट चाहिँ एउटा अनिवार्य रूपमा हरेक घरको नक्सा पास गर्दाखेरि त्यो एउटा रिचार्ज पिट रेन वाटरबाट कलेक्सन गरेर एउटा ट्याङ्कमा जम्मा गरेर र रिचार्ज पिटबाट ग्राउन्ड वाटरलाई चाहिँ रिचार्ज गर्यो भने त्यसले हाम्रो ग्राउन्ड वाटरबाट जुन पानी हामी पम्प गरिरहेछौँ त्यो कुरोलाई सप्लिमेन्ट गर्छ र साथसाथै त्यसले बागमतीको फ्लोलाई पनि हामी अगुमेन्ट गर्छ, बागमतीको फ्लोमा पनि अलि त्यो बढाउँछ या अन्य नदीको फ्लोमा पनि त्यसले चाहिँ त्यो बढाउन मद्दत पुग्छ। यो कुरालाई चाहिँ हामी अङ्गीकार गरेर जानु पर्यो। र अर्को कुरो यहाँले जुन सफाइकै कुरामा बागमती सफाइको कुरा गर्दाखेरि मलाई लाग्छ कि अहिले सबै ठाउँमा हामी ट्रिटमेन्ट प्लान्ट बनाउन नसके पनि वेस्ट वाटर म्यानेजको लागि सबै ठाउँमा त्यो फोहोर पानी प्रशोधन प्रणाली बनाउन नसके पनि अहिले यो फेकल स्लज अहिले के देखिएको छ भने हाम्रो एउटा डाटाबाट के देखिएको छ, 48% सहरहरूमा सेफ्टी ट्याङ्कको निर्माण भएको छ र त्यो 48% अनि जम्मा 30% मात्रै सिवरेज सिस्टम छ र 30% सिवरेज सिस्टममा के देखिएको छ भने त्यसको 10% 7%ले मात्र चाहिँ प्रशोधन गर्न सकेछ। ट्रिटमेन्ट सिस्टम त्यो खालि ठुला सहरहरूमा मात्रै छ, त्यसमा पनि काठमाडौँ भ्याली मात्रै छ। जस्तो गुहेश्वरीमा एउटा ट्रिटमेन्ट प्लान्ट छ, त्यस्तै भक्तपुरमा एउटा सानो छ। यस्ता खालको 93% बिना ट्रिटमेन्टको चाहिँ नदीमा डिस्चार्ज भइरहेछ, जसले गर्दाखेरि नदीहरू प्रदूषित भइरहेको छ।
बगाइएको छ।
अर्को एउटा मेजर इस्युको रूपमा के छ भने त्यो सेफ्टीबाट निस्केका जुन स्लज जुन छ त्यो 48%ले के गर्छ भने हाम्रो 5400 टन जुन छ स्लज जुन छ दैनिक चाहिँ उत्पादन हुँदो रहेछ। त कतिपयले चाहिँ त्यो सेफ्टी ट्याङ्क चाहिँ त्यो सफाइ गर्दैन, तर 48 त्यसबाट चाहिँ 28%ले जुन के छ 1450 जुन हाम्रो टन जुन छ स्लज जुन छ त्यो के गर्छ कि मान्छे सेफ्टी ट्याङ्कबाट जुन हाम्रो निकालिरहेको छ नि स्लजहरू त्यसलाई अनियन्त्रित किसिमले इरेगुलेटेड किसिमले जताततै त्यो डिस्पोज गरिरहेको छ, कुनै नदीमा, खोलामा र कुनै हाम्रो चाहिँ त्यो म्यानहोलमा डम्प गरिरहेको छ या कुनै चाहिँ हामी चौरमै भनौँ न त्यो डम्प गरिरहेको छ, पानी परिसकेपछि त्यो फेरि डाइल्युट भएर त्यो खोला नदी नालामा आउँछ। यसले गर्दाखेरि एउटा ठुलो समस्याको रूपमा यो हाम्रो पानीको वाटर बडिजहरूलाई प्रदूषण गर्ने काम भइरहेको छ। अब यो कन्ट्रोल गर्नको लागि वास्तवमा हाम्रो यो फेकल स्लज म्यानेजमेन्ट गर्नको लागि अहिले चाहिँ स्थानीय सरकार सञ्चालन जुन छ हाम्रो ऐन 2074मा सम्पूर्ण अधिकार त्यो नगरपालिकाहरूलाई स्थानीय सरकारलाई दिएको छ। त्यसलाई कलेक्सन कसरी गर्ने, त्यसलाई हाम्रो ट्रान्सपोर्ट गर्ने, त्यसलाई हाम्रो चाहिँ त्यसलाई फी कसरी लगाउने, त्यसलाई हामी अनुगमन कसरी गर्ने, त्यो सम्पूर्ण अधिकार त त्यसलाई रेगुलेट गर्नको लागि अहिलेको चाहिँ स्थानीय सरकारहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। त्यो कुरा भयो भने इमिडिएट जुन छ त्यो फेकल स्लज म्यानेजमेन्टको या मानव मलमूत्रको जुन छ व्यवस्थापन गर्नेतर्फ अगाडि भयो सर्यो भने यो नदी नालाको जुन प्रदूषण अहिले जुन भइरहेको छ त्यसबाट केही हदसम्म हामी चाहिँ कमी हुन जान्छ र क्रमिक रूपमा हामी चाहिँ यो ढल प्रशोधन केन्द्रहरू निर्माण गरेर त्यो हाम्रो ढलहरू जुन सिधै नदी नालामा जोडिएको छन् त्यसबाट चाहिँ प्रशोधन प्रणालीबाट प्रशोधन गरेर अनि सफा पानीलाई प्रवाह गर्नुपर्ने जस्तो लाग्छ।
मैले फेसबुकमा एउटा क्वेसन राखेको थिएँ, संविधान भन्छ प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ, तर यो कहिले र कसरी सम्भव होला भनेर मैले क्वेसन गरेको थिएँ। त्यसमा केही साथीहरूले कमेन्ट गर्नुभएको छ। सविता पण्डित भन्नुहुन्छ, संविधानले त भन्नै पर्ने थियो, भन्यो नि, तर भनेको गरी पुर्याउनु पर्ने जिम्मेवारी निकायले तत्बमोजिमको काम गरे भने त्यो कुनै ठुलो समस्या विषय होइन जस्तो लाग्छ। मलाई त यो संवेदनशील विषय भएको हुँदा तिथिमिति तोकेर दिने होइन, हिजो आज भोलि सदैव प्राप्त हुनुपर्छ भनेर सविता पण्डितले भन्नुभएको छ। त्यस्तै दिवाकर पोखरेलले भन्नुहुन्छ, संविधान भन्छ प्रत्येक नागरिकलाई स्वच्छ स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ, तर विडम्बना हामीले फेर्ने श्वासमा घातक धुलोका कण मास्क लगाउँदा समेत सिधै फोक्सोमा पुग्छ। पिउने पानीमा ढल मिसिएर आउँछ, पानी पर्दा हिलो, घाम लाग्दा धुलो, अस्तव्यस्त छ, तर सुधार सम्भव छ। सबै कामका लागि सबै निकाय छ, तर सुतेको छन्, बिउजाउनु पर्यो अनि काममा लगाउनु पर्यो भन्नुभएको छ उहाँले।
हो, ठिक छ। यो कुरो वास्तवमा अब यो राइट टु हेल्थ र राइट टु क्लिन इन्भाइरोमेन्ट संविधानले त्यो प्रत्याभूति गरेछ, यो आम पब्लिकलाई सबैले पाउनुपर्छ। अब यो कुरा चाहिँ पाउनको लागि मैले सम्बन्धित जुन निकायहरू छन्, सम्बन्धित मन्त्रालय, अब मैले अघि पनि कुरो गरेँ कि अब क्लिन वाटर एक्ट त्यो खानेपानी मन्त्रालयको जिम्मेवारीको काम हो, हाउसको जिम्मेवारीको काम हो। र यही अहिले हामी केही दिन अगाडि International Conference on Water Environment and Climate Change विषयमा हामी छलफल गरे, हामीले पनि यो कुरा उठाएका थियौँ। अब सामान्य सभामुखज्यूबाट समापन गर्ने सिलसिलामा उहाँले पनि कमिट गर्नुभयो, क्लिन वाटर एक्ट हामी चाहिँ चाँडै नै चाँडै यो हाउसबाट त्यो पास गराउँछौँ। र त्यसैले सम्बन्धित मन्त्रालयले यसलाई अगाडि सारेर यो कुरोहरू चाहिँ ल्याउनु पर्ने जरुरी छ। र त्यही किसिमको इन्स्टिट्युसन्सहरूलाई हामीले जस्तो अब स्थानीय सरकारले यो खानेपानी र सरसफाइको क्षेत्रमा उहाँहरूको जिम्मेवारी छ, धेरै यो कामलाई योजनाबद्ध तरिकाले अगाडि बढ्नु पर्यो। त्यहाँ क्यापेसिटी ग्याप छ अहिले। क्यापेसिटी जुन क्षमता अभिवृद्धि गर्ने कामले चाहिँ प्रदेश र केन्द्रीय सरकारले, सङ्घ सरकारले चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरिदिनु पर्नेछ, त्यसतर्फ अग्रसर हुनुपर्नेछ। अब त्यस्तै वाटर क्वालिटीको विषयमा यहाँले कुरा उठाउनुभयो। वास्तवमा नेपाल सरकारले एउटा खानेपानीको गुणस्तर को लागि एउटा मापदण्ड, केही स्ट्यान्डर्डहरू तोकिएको छ र त्यो गुणस्तरयुक्त पानी सेवा प्रदायकहरूले छोड्नुपर्छ। अब त्यसको मोनिटरिङ गर्ने काम त्यो सम्बन्धित सेवा प्रदायकको र सम्बन्धित विभागको हो, तर त्यसलाई फेरि अनुगमन, त्यसलाई सर्भिलेन्सको काम गर्ने भने स्वास्थ्य मन्त्रालयको हो। अब स्वास्थ्य मन्त्रालयले पटक पटक भन्ने यो सर्भिलेन्सको काम जुन छ सन्तोषजनकबाट भइरहेको छैन, या कतिपय सेवा प्रदायकहरूले पनि त्यो वाटर क्वालिटी जुन स्ट्यान्डर्ड एउटा मापदण्ड तोकिएको छ त्यो अनुसार दिन सकेका छैन। यो कुरामा जुन छ सम्बन्धित संस्थाहरूले पनि अब नेपाल सरकारले तोकेको जुन एउटा मापदण्ड छ त्यो अनुरूप खानेपानी आपूर्ति गर्नको लागि अब त्यहाँ पानी प्रशोधनको प्रणालीहरू जडान गर्नुपर्ने हुन्छ। उहाँहरूले आफ्नो कार्यक्रममा त्यो किसिमको जडान गरेर त्यस्ता खालका सेवा प्रवाह जनतालाई दिनु पर्यो भने जुन सर्भेलेन्स गर्ने निकाय छ उहाँहरूले पनि आफ्नो क्षमता या आफ्नो संस्थागत शुद्धिकरण गरेर त्यसलाई ल्याब स्थापना गर्नुपर्ने हुन्छ, इन्सपेक्टरहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। आम जनताले त्यो किसिमको वाटर क्वालिटी पाइरहेछ कि छैन त्यो सर्भेलेन्स गर्ने काम चाहिँ सम्बन्धित संस्थाले गरिदिनु पर्ने अनिवार्यता जस्तो लाग्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ हामी, के भन्न चाहनुहुन्छ?
अन्तमा मैले अब यो society of public health engineers को अग्रसरतामा खानेपानी विभाग र नेपाल इन्जिनियरिङ एसोसिएसनको संयुक्त तत्वाधानमा हामीले एउटा यो वाटर इन्भाइरोमेन्ट र क्लाइमेट चेन्ज नलेज सेयरिङ र पार्टनरसिप अन्तर्राष्ट्रिय सम्मेलन यही चैत्र 27 देखि 29 सम्म 2074मा सम्पन्न गरेको छौँ। र हाम्रो त्यो सम्मेलनको पनि मुख्य उद्देश्य कि अहिले यो सेक्टरमा जुन अन्तर्राष्ट्रिय क्षेत्रमा भएका जलवायु परिवर्तन, खानेपानी र वातावरण तिनटै विषय एकअर्काकोले गाँसिएको छ।
र यसमा अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सिकाइहरू छन्, हाम्रो नेपालमा भएको सिकाइहरू छन्, त्यसलाई कसरी आदान प्रदान गर्ने र सस्टेनेबल डेभलपमेन्ट गोल जुन हासिल गर्नको लागि अरू देशहरूले पनि के गरिरहेको छन् र त्यो लर्निङहरूलाई हामीले आगामी दिनमा यो नेपाल सरकारलाई पनि, यो राज्यले पनि केही आफ्नो एउटा आफ्नो नीति र आफ्नो चाहिँ कार्यक्रमहरू बनाउँदाखेरि यसबाट आएका केही सिकाइहरू जुन छन्, यसबाट आएका केही निचोडहरू छन्, त्यसलाई राखेर आगामी दिनको कार्यक्रमहरू तय गर्ने त्यो हिसाबमा चाहिँ त्यो उद्देश्यले चाहिँ यो सम्मेलन भएको। र हामीले सम्मेलनमा विभिन्न पेपरहरू पनि प्रेजेन्टेसन भयो, विभिन्न किनोट स्पिकरहरूले पनि त्यसमा प्रेजेन्टेसन भयो र प्यानल डिस्कसनहरू पनि भयो। र त्यसबाट करिब एउटा रिजोल्युसन कन्फरेन्सहरूले चाहिँ निकालेको छ र त्यो रिजोल्युसन सम्बन्धित संस्थाहरूमा पनि हामीले दिएको छौँ र त्यो आगामी दिनको कार्यक्रमहरू बनाउनको लागि निश्चित रूपमा एउटा सहयोगी नै हुनेछन् र त्यो अनुसार गयो भने धेरैजसो कुरालाई चाहिँ हामी एड्रेस गर्न सक्छौँ जस्तो लाग्छ।
हस् त यहाँ आइदिनु भयो, हिमालय हेल्पलाइनमा आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद, आफ्नो कुरा राख्न जुन यहाँले मौका दिनुभयो, धन्यवाद।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै नदी हाम्रो सभ्यता हो, संरक्षण गरौँ, प्रदूषणबाट जोगाउँ। नमस्कार।